नमस्कार साथीहरू, फिफा वर्ल्ड कप 2026 सालमा भइरहेको खेलहरू तपाईहरूले पनि आफ्नो मोबाइल फोनबाट हेर्नका लागि तपाईहरूले पनि आफ्नो मोबाइल फोनमा रहेको प्ले स्टोर एप्लिकेसनमा गएर अनि तपाईहरूले पनि आफ्नो मोबाइल फोनमा डिजिओ एपलाई डाउनलोड गरिलिनुहोला। डिजिओ एपलाई डाउनलोड गरिसकेपछि तपाईहरूले पनि आफ्नो मोबाइल फोनमा रहेको डिजिओ एप्लिकेसनलाई ओपन गर्नुस्। डिजिओ एप्लिकेसनलाई ओपन गरिसकेपछि साथीहरू, तपाईहरूको मोबाइल फोनमा पनि यस्तो पेज खुलेर आइहाल्छ। तपाईहरूले पनि आफ्नो मोबाइल फोनमा डिजिओ एप्लिकेसनमा आइसकेपछि तपाईहरूले पहिला यहाँ चाहिँ मोरको अप्सन छ नि, मोरको अप्सनमा क्लिक गर्नुस्। मोरको अप्सनमा क्लिक गरिसकेपछि साथीहरू, तपाईहरूको मोबाइल फोनमा पनि यहाँ चाहिँ एकाउन्ट बनाउनको लागि अप्सन आइहाल्छ। तपाईहरूले पनि आफ्नो मोबाइल फोनमा यो एप्लिकेसनमा एकाउन्ट बनाउनको लागि यहाँ चाहिँ लगइनको अप्सन छ नि, लगइनको अप्सनमा क्लिक गर्नुस्। लगइनको अप्सनमा क्लिक गरिसकेपछि साथीहरू, तपाईहरूको मोबाइल फोनमा पनि मोबाइल नम्बरबाट एकाउन्ट बनाउनको लागि यहाँ चाहिँ अप्सन आइहाल्छ। यदि तपाईहरूले मोबाइल नम्बरबाट एकाउन्ट बनाउन चाहनुहुन्छ भने तपाईहरूले यहाँ चाहिँ आफ्नो मोबाइल नम्बर राखेर अनि एकाउन्ट बनाउन सक्नुहुनेछ। र तपाईहरूले जिमेल आइडीबाट एकाउन्ट बनाउन चाहनुहुन्छ भने तपाईहरूले यहाँ चाहिँ गुगलको अप्सन छ नि, गुगलको अप्सनमा क्लिक गर्नुस्। म चाहिँ गुगलको अप्सनमा क्लिक गरेँ। क्लिक गरिसकेपछि साथीहरू, तपाईहरूको मोबाइल फोनमा पनि जति पनि जिमेल आइडी बनेको हुन्छ नि, त्यो सम्पूर्ण जिमेल आइडीहरू यहाँ सो गर्ने गर्छ। तपाईहरूले जुन जिमेल आइडीबाट एकाउन्ट बनाउन चाहनुहुन्छ नि, त्यो जिमेल आइडीको माथि क्लिक गर्नुस्। म चाहिँ आफ्नो जिमेल आइडीको माथि क्लिक गरेँ। तपाईहरूले पनि क्लिक गर्नुहुन्छ भने तपाईहरूको मोबाइल फोनमा पनि एकछिन यहाँ चाहिँ सर्च लिन्छ। सर्च लिइसकेपछि साथीहरू, तपाईहरूले पनि आफ्नो मोबाइल फोनमा उताबाट ब्याक आइहाल्नुहुन्छ। ब्याक आइसकेपछि साथीहरू, तपाईहरूले यहाँ चाहिँ मोरको अप्सन छ नि, मोरको अप्सनमा फेरि क्लिक गर्नुस्। मोरको अप्सनमा फेरि क्लिक गरिसकेपछि साथीहरू, तपाईहरूको मोबाइल फोनमा पनि तपाईहरूको प्रोफाइल हेराउँछ यहाँ। तपाईहरूले पनि आफ्नो मोबाइल फोनमा यहाँ आइसकेपछि तपाईहरूले सब्सक्रिप्सन लिनको लागि यहाँ चाहिँ सब्सक्राइब नाउको अप्सन छ नि, सब्सक्राइब नाउको अप्सनमा क्लिक गर्नुस्। सब्सक्राइब नाउको अप्सनमा क्लिक गरिसकेपछि साथीहरू, तपाईहरूलाई पनि भन्छ यहाँबाट प्लान चुज गर्नको लागि। तपाईहरूले यो प्लानलाई चुज गर्नुस्। यो 999 रुपियाँवाला प्लान छ नि, तपाईहरूले यो प्लानलाई चुज गर्नुस्। तपाईहरूले यो प्लानको माथि क्लिक गर्नुस्। क्लिक गरिसकेपछि साथीहरू, तपाईहरूले यहाँ चाहिँ चुज प्लानको अप्सन छ नि, चुज प्लानको अप्सनमा क्लिक गर्नुस्। चुज प्लानको अप्सनमा क्लिक गरिसकेपछि साथीहरू, तपाईहरूको मोबाइल फोनमा पनि टोटल रुपियाँ यहाँ हेराउँछ। तपाईहरूले पैसा यहाँबाट हेरिलिनुस्, तपाईहरूलाई कति पैसा तिर्नुपर्छ अनलाइन। हेरिसकेपछि साथीहरू, तपाईहरूले अनलाइन पैसा केबाट तिर्न चाहनुहुन्छ? खल्तीबाट तिर्न चाहनुहुन्छ कि ई सेवाबाट तिर्न चाहनुहुन्छ कि क्रेडिट कार्ड डेबिट कार्डबाट तिर्न चाहनुहुन्छ कि कनेक्ट आइपिएसबाट तिर्न चाहनुहुन्छ? तपाईहरूले जुन एप्लिकेसनको माध्यमबाट तिर्न चाहनुहुन्छ नि, त्यो एप्लिकेसनको माथि क्लिक गर्नुस्। म चाहिँ ई सेवा एप्लिकेसनको माथि क्लिक गरेँ। क्लिक गरिसकेपछि साथीहरू, तपाईहरूले यहाँ चाहिँ सब्सक्राइब नाउको अप्सन छ नि, सब्सक्राइब नाउको अप्सनमा क्लिक गर्नुस्। सब्सक्राइब नाउको अप्सनमा क्लिक गरिसकेपछि साथीहरू, तपाईहरूलाई पनि भन्छ आफ्नो ई सेवा आइडी र ई सेवा आइडीको एमपिन राखेर अनि लगइनको अप्सनमा क्लिक गरेर अनि ई सेवा आइडीबाट पेमेन्ट गर्नको लागि। तपाईहरूले पनि आफ्नो ई सेवा आइडीबाट पेमेन्ट गरिसकेपछि तपाईहरूको मोबाइल फोनमा पनि सब्सक्रिप्सन लिइहाल्छ। सब्सक्रिप्सन लिइसकेपछि तपाईहरूले गेम हेर्नको लागि तपाईहरूले यहाँबाट ब्याक आउनुहोस्। ब्याक आइसकेपछि तपाईहरूले गेम हेर्नको लागि यहाँ चाहिँ वाच नाउको अप्सन छ नि, वाच नाउको अप्सनमा क्लिक गरेर अनि तपाईहरूले गेम हेर्न सक्नुहुनेछ। साथीहरू, तपाईहरूले यसरी नै डिजिओ एप्लिकेसनमा सब्सक्रिप्सन लिइसकेपछि गेम हेर्न सक्नुहुन्छ। साथीहरू, तपाईहरूको भिडियो राम्रो लाग्यो भने भिडियोलाई लाइक गरेर च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला यस्तै प्रकारको भिडियोहरू हेर्नको लागि।